ल भन्नु न। हो नै।
अलिअलि त मपट्टि अलिकति, अलिअलि त मेरोपट्टि पनि जानु परिहाल्यो नि, यस्तो दुःख गरेर पाएको छोरो पो हो त। हेर्नु होला यहाँनिर, ल यत्रो ठुलो पानी परेछ, यत्रो ठुलो पानी परेछ।
झुलुङ
आशीर्वाद, खतरा खतरा आशीर्वाद दिइरहनु। जाने प्लानमा हुनुहुन्छ भनेदेखि नजानु होला यो अवस्थामा, यस्तो अवस्थामा जहाँ गएर जे पनि हुनसक्छ। हेलो एभ्रिवान, नमस्ते। नमस्ते त भन्छु म साथीहरू, नमस्ते। Welcome, welcome back to my channel. Hello everyone, नमस्ते, good morning, welcome, welcome back to my channel again. It's me Kalpana Adhikari family vlog. So स्वागत छ यहाँहरूलाई मेरो भ्लगमा। सो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्दै म पनि एकदम सन्चै छु र यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। ओहो, यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि हजुरहरूलाई थाहा नै छ, हिजोको भिडियोमा हेर्नु भएको छैन भनेदेखि होइन, हामी कुन हालतले कसो के के भएर घर आइपुग्यौँ होइन। हिजोको उसमा अब यति ब्याड थियो कि होइन, त्यस्तो त्यस्तै नै थियो। अनि आज चाहिँ आजको नयाँ बिहानी सँगसँगै हजुरहरूलाई पनि नयाँ दिनको नयाँ बिहानीको सुरुवात सँगसँगै हजुरहरूलाई यो भिडियोमा यो भ्लगमा हजुरहरूलाई स्वागत गरेँ साथीहरू, अवश्य पनि स्वीकार्नु होला भन्दै होइन। अनि पानी यति परेछ साथीहरू, पानी यति परेछ, यति परेछ, यति परेछ कि रातैभरि पानी होइन। अब यो पानी रहने छाडकाटै छैन र पानी त।
Sorry, sorry. Sorry, Mama.
अनि ल नमस्ते गर, हेलो नमस्ते भन।
हेलो नमस्ते, welcome back to channel कपालमा आज मामालाई।
अनि ओ I love you.
I love you too.
अनि साथीहरू यति पानी परेछ, यति पानी परेछ, बिहान छिटो उठ्न नि सकिएन, पानी पर्या परे पर्या परे भएर चाहिँ। अनि पछि अनि भन्यो भनेको चाहिँ पानी परिरह्यो होइन। अब यहाँ मेरो घरमा टिका लाउनु पर्ने पनि होइन, घरमै टिका लाउनलाई पनि पानी परेको भएर के भइरहेछ के भइरहेछ, घर टिका लाएर मामा घर जानुपर्ने स्थिति छ साथीहरू। बुढी आमाको हातको टिका लाउनु पर्ने छ होइन। मौसम यस्तो छ कि पानी त यहाँबाट त्यहाँसम्म पर्दा जाँदाखेरि पनि छातामै पनि मुसलधारे पानी परेर भिज्ला जस्तो छ साथीहरू है। म हजुरहरूलाई देखाउँछु बाहिरको नजारा पनि यस्तो छ, कसरी जाने कसरी जाने टिका लाउनलाई। यो वर्षको धन्न हामी त्यो हिजो आइपुगेछौँ। काठमाडौँतिर पनि हेर्नु साथीहरू, यति पानी परेछ अरे, यति पानी परेछ अरे होइन, रातैभरि पानी परेको छ अरे होइन। एकैछिन ल। अनि म हजुरहरूलाई बाहिरको नजारा पनि देखाउँछु। बत्ती गयो साथीहरू, हेर्नु होला यहाँनिर। ल यत्रो ठुलो पानी परेछ, यत्रो ठुलो पानी परेछ। यो चाहिँ हाम्रो उखुबारी हो है। यस्तो छ पानी, के गर्नु यो पानी, यति ठुलो पानी परेको छ साथीहरू है। कतै जाउँ भने यो पानीले सर्लम्मै भिजाउँछ। अनि यस्तो छ पानी रहने छाटकाट छैन। यो पानीले कति दिन हुन्छ होइन, कति दिन पर्छ, यो कन्टिन्यू नै पर्छ जस्तो छ है। झन् दर्किया छ, झन् दर्किया छ, झन् ठुलो पानी परेको छ। ल सुन्नुभयो होला नि हजुरहरूले पनि पानीको आवाज, झन् ठुलो झन् ठुलो झन् ठुलो परेको छ। ल यस्तो छ पानीको। नारायण शिव, नारायण शिव। साथीहरू म चाहिँ लुगा लगाएर रेडी भइसकेँ। अब चाहिँ घरमा टिका लगाएर होइन, घरमा टिका लगाएर चाहिँ अनि मामा घर जानुपर्ने हुन्छ। मामा घरमा पनि आमा कुरेर बसिरहनु भएको छ है। पानी यस्तो परिरहेछ साथीहरू, के गर्ने होला कि, हेर्नु यस्तो पानी परिरहेछ। बिजोग छ, बिजोग बिजोग, के गर्नु यो पानीलाई, अलिकति पनि रहँदैन है। अब हामी चाहिँ जानुपर्ने हुन्छ। सुराल अलि मासा। ल हामी यहाँनिर टिका लाउन बस्यौँ, बाबाको हातको टिका लाउनलाई।
सुसम्पन्न होस्, दीर्घायु सुस्वास्थ्यको कामना र उत्तर उत्तर प्रगति, आफूले चाहिँ आफ्नो काम सबै सफल होस्, नहुँदा केस नगरोस्, भन्दाखेरि पनि ठेस नलागोस्, शत्रुको त्रास मित्रको आश, आफूले बोल्दाखेरि बोलेको कुरो सबै कुरो सिद्ध होस्। सुख शान्ति समृद्धि होस्, भगवान् भगवान् रक्षा गरिदिनु। सुख शान्ति समृद्धि
थोरै मात्र चाहिँ भयो।
सबैलाई दिएर कामना
Hello,
Welcome back to our channel. हामी फेरि आइसकेको छौँ नयाँ दिन।
म चाहिँ उहाँको गरिब फ्यान, त्यही मन्दिरको गरिब फ्यान।
बहिनी उसलाई त मैले उठाएर लिएर आएको हो नि त हाम्रो बहिनीलाई।
मलाई किडन्याप गरेर ल्याएँ गाइस।
आची कति दिनपछि चलाएको त मलाई चलाउनै आएन ल।
आइज न त, आइज।
ल आइज ल दुईटा मेरो दिदीबहिनी ल।
ल यहाँनिर माम पापालाई चाहिँ टिका लाएर गरेर बसिरहेको छ। भ्लग बनाइदिने मान्छे कोही भएन भन्छेको लु आइहाल्यो नि भ्लग बनाइदिने मान्छे। ल मलाई समात्ने आएन यहाँ।
ल ल ल
आऊ आऊ तिमी टिका काखमा।
दुर्गा भवानीको टिका लगाएर रक्षा गरून्, समृद्धि होस्, छोरीको प्रगति
ल यहाँ बुढाहरूको टिका लागिँदैछ। त्यो सोफाको कपडा चाहिँ हटाइदियो भने थियो।
सुस्वास्थ्य
उता उता उता। ल
ल मेरो बाबुलाई लु, मेरो नातिलाई ल नवदुर्गा भवानीको टिका लगाएर रक्षा गरून्, क्षमा गरून्, मेरो नाति सुख शान्ति होस्, कहिले पनि दुःख बिमार नहोस्, पढाइमा पनि तीव्र गति, तीव्र गतिले पढाइमा राम्रो होस्।
थोरै लगाइदिनु त्यो लुगामा। त्यसैमा हो थिचिदिरहनु न, हो त्यत्तिकै आशीर्वाद दिइरहनु भयो।
लाग्यो।
ल ल ल बाबु ल ल मेरो नाति ओह्राइजन
सबै लाग्यो अब। अलि यता जाऊ।
रक्षा गरून्, क्षमा गरून्।
ल अब बुढाहरूलाई टिका लगाइदिउँ है।
ल
ल त यहाँ बस्नु। हुन्न हुन्न हुन्न, त्यो हुन्न, जानु भयो।
आउने।
बस्नु बस्नु केही हुन्न, अलिकति मैले थोरै छोडिदिएको छु त नि। अनि
पर्दैन कि?
ल
खसके बस्दिसक्यो हुँदैन।
ल
पहिला सुरु कता हो?
ल उता ल ल
ल जेठी हो, अनि त्यसपछि ल ल नौदुर्गा भगवान्ले रक्षा गरिदिनुहोस्, रोग व्याध केही नलागोस्, रिस शान्त होस्, भनेको मान्नु, उन्नति प्रगति हुनु, अब अरूभन्दा पनि धेरै पढ्नु, बाबुआमाको नाम राख्नु है। ल ल ल
छोरी
हेरे हेर न कालेले कसरी हेरे।
ल पैसामा चाहिँ सबै यो लाग्ने भयो के। पहिला सुरु त उ नै गरौँ है, नानीलाई लगाइदिउँ यहाँ, त्यसरी हुन्छ। ल नौदुर्गा भगवान्ले रक्षा गर्नुहोस्, सधैँ यस्तै असल सुशील हुनु है।
गमा झऱ्यो कमला।
दिदी बदमास भयो नि बहिनी चाहिँ त्यस्तो नहुनु।
जमरा होला नि गमला भन्छ भाइ।
आयो ल है
जमरालाई पनि गमला झऱ्यो अरे।
ल कान्छी लगाएको यहाँ जमरा। ल ल पक पक पक, अहिले यहाँ सँगै उ गरेर गरौँ। ल आऊ सानी आऊ,
ल बेबी आऊ
ल अगाडि जाऊ अलि। ल
सानीलाई त लगाइसकेको छ, वहीँ पनि अब यहाँ पनि लगाऊ। ल ल ओहो ल अलि यसो गरेर गर्नु न, हातले पुरै छोपेर लगाउँछ त। आमै आमै।
बाबु भन्छ
ल नौदुर्गा भगवान्ले रक्षा गर्नुहोस् है। ल
ल।
ल
ल ल ल
पक पक
ल है।
ल भएछ सरी ल नगर ल भइसक्यो ल
अर्को तालमा
ल दक्षिणा चाहिँ
ल गमला
ए कमला,
ल ल भयो बाह्र हट हट अहिले म पुछिदिन्छु सर ल ल
ल ल ल खुट्टाले खुट्टाले खुट्टाले
ल
मलाई पनि कुटाइने हो।
अँ तिमीले चाहिँ हामीलाई ढोग्ने हो नि। ल यहाँ ल ल कान्छी ल ल है
मलाई भोकायो,
कुरा
ल भाग्यमानी खै खुट्टाले त।
भोकायो पापा,
उतै गरेर पनि हुन्छ नानी, यहाँ सोध्नु उ हुन्छ।
भोकायो ममा, भोकायो,
ल
हवाउ गर।
दुईटा छोरी लक्षणकी छोरीहरूलाई,
ल ल ल भयो ल
भोकायो।
सानेलाई त खोइ त नानी छैन त, सानेलाई अघि दिइसकेँ है मैले।
5 रुपिज
यहाँ यहाँ ल ल ल ल
ल
दर्शन ढोग।
ल भाग्यमानी।
खै मामु पापाको खुट्टा ढोग्नु पर्यो नि।
ल ल भयो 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 भयो।
ल
अनि त नि।
ल भान्जालाई पनि मेरो भ्लगमा स्वागत गरेँ धेरै समयपछि, after long
आमा बसेर जाने रहेछ न।
Happy Dashain to all.
time. Happy Dashain. ल भान्जालाई चाहिँ अब टिका लाउन मिलेन है, अनि मेरो भान्जालाई चाहिँ दक्षिणा चाहिँ यहाँनिर चाहिँ ल है, दक्षिणा यहाँ आउनु न छिटो छिटो ल दक्षिणा चाहिँ ल भाग्यमानी ल है।
केही नलागोस्,
आमा बिरालोको टिका झऱ्यो।
टिका लाउन मिलेन बुढाहरूलाई, मम्मी बसेर लगाइदिने हो कि यत्तिकै।
होइन बुढाले नबस्नु होला क्या।
ए ल ल आशीर्वाद दिस्यो, धेरै धेरै आशीर्वाद दिस्यो।
बिरालोको कति धेरै झर्छ नि।
अँ
भाग्यमानी ल।
ल है ल है।
मेरो नानीहरूलाई दुखाइ पिराइ केही नलागोस्, राम्रोसँगले पढोस्, विद्वान होस्, काँस झै झुलुन्, दुबो झै मौलो।
आशीर्वाद खतरा खतरा आशीर्वाद दिइरहनु भएको छ आमाले। ल
ए न्युसन
ल ल ढोग्नुपर्छ नातिनीहरूको खुट्टामा त नि मम्मी।
थाहा छ, पहिला सबैलाई
पूजालाई लगाइदिनु।
यस्तो ढोगेर होइन कि
मेरो बाबु पढेर ज्ञानी विद्वानी होस्, मेरो बाबुलाई केही नहोस्, काँस झै फुलुन्, दुबो झै मौलिउँ, चिरञ्जीवी हुनु।
आमाको बोलीले मलाई हाँसिदियो।
नाकमा पर्यो,
नाकमा पर्यो।
बाबा।
ल गमला राख्यो कानमा, जमरा पनि।
कान्छी यता हेर। ल हो ल भयो ल।
आमाको खुट्टा ढोग।
होइन आमाले पढ्दा।
होइन ठिक छ, ठिक छ।
आमा
गाडीमा आयो त।
के छ आमालाई हालखबर?
10 घन्टा
ठिक छ, राम्रो छ अहिले।
11 घन्टा।
ठिक छ।
कस्तो कलरै कस्तो आएको यसमा?
ढुक्कै गयो नि, एक डेक सरायो होइन।
कम ह्याङ हुन्छ
मेरा
बच्चाहरू ज्ञानी भएर बसे, पिरेन केही भएन, कस्तो आनन्द।
म सजिलो आएर 2:25मा गएर।
मलाई त मोटरसाइकल झल्काइरहेको थियो, मोटरसाइकल बुत्त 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 भित्र थियो।
म त्यसै
वेट गरेर बस्नु पर्दैन है बाबु।
पछाडि रोनी
होइन, यहाँ कलर कस्तो देखेको के?
म त ट्याक्कै 3 घन्टामा टक्कै काट्नु पुग्थेँ यहाँबाट।
उहाँ झार्ने बेला
हौ हौ मुदु मुदु भयो।
जङ्गली छ जङ्गली, यो जङ्गली।
त्यहाँबाट म आउँछु अनि मोटरसाइकल लिएर।
आँखा चाहिँ होइन होला ठुलो मम्मी, आँखा होइन।
अन्डिका ओर्ली हुन्छ त्यतापट्टि साइडमा।
आँखा चाहिँ मेरो जस्तो होला है।
अन्टी हेटौँडा आयो नि अङ्कल होला होला हुन्छ नि मान्छे।
हो? है आमा, आँखा मेरो जस्तो होला नि नातिको, यसो गरेर हेर्दा हेर्दा।
भन्नु न। होला हो नै।
अलिअलि त मपट्टि अलिकति अलिअलि त मेरोपट्टि पनि जानु परिहाल्यो नि, यस्तो दुःख गरेर पाएको छोरो पो हो त।
आमाको त भएको झन् राम्रो हुन्छ।
आमा आमा के गरेको?
रिसायो है, रिसायो।
ठिक पार्नु भयो मम्मी?
यसलाई यही राख्ने हामी।
यहाँ मम्मीले चाहिँ टिका यहाँ नातिनीहरूलाई यहाँनिर आएर लगाइदिँदै हुनुहुन्छ। नातिनीको घरमा बास थिएन त्यही भएर अर्की नातिनी पनि। आमा के हो आमा, पैसा त हो है, पैसा त हो है, बा लौ न लौ लौ न लौ आमै ल फेरि लगाइदिनु। हामीले पनि बिहान फेरि लगाइदिए, छोरीहरूलाई लगाइदिँदाखेरि उसलाई पनि लगाइदिएको।
धेरै पढ्नु, ज्ञानी हुनु।
गर ढोकी गर। ओ ल तिमीहरूले ढोगे आमाहरूलाई, आमालाई
चम्की चम्की आइरहेको बाबा।
अँ के
छाताबाट है।
ल ल ओ ल।
नातिलाई टिका लगाइदिने हो।
नातिलाई त अस्ति लगाइदिइसकेको अस्ति।
लगाइदिन्छु।
लाइनमा बस्यो।
लाइनमा क्युमा बसेको छ यहाँ।
मामु उता गइसकेको छ, सानो उता। ल ल।
भद्रकाली कपालिनी।
सानो मान्छे निरोगी हो।
खोइ हात चाहिँ उ गरेर बस्ने।
दुर्गा माताको आशीर्वादले सधैँ हेरी छाने मान्छे।
हात थापेर बस। हो यता हेर न बेबी।
ल
हो ल खोइ ढोगी गरेको आमालाई, ढोगी ढोगी आमालाई खोइ घुँडा टेकेर ढोगी गरेर हो ल ल।
भाग्यमानी भए। दुर्गा माताले रक्षा गरून् सधैँभरि। छोरी धेरै पढ है।
आमा पढ्नमा त भन्नै पर्दैन।
है।
दुईजना भन्नै पर्दैन पढ्नमा, त्यस्तै हो।
ज्ञानी त्यतिकै, पढ्नमा
आउँदै बित्तिकै
यहाँ टिका लाउँदै होइसिन्छ। बुढा यसो नगर।
आमा अलिकति आएर बस्नु भएको
बनायो।
खै आमा अलिकति यता आउनु त।
अब त ढोक्दैन होला।
हो, यहाँ बस्नु ल।
म त सिङ्गल
अँध्यारो आएछ नि त्यहाँबाट?
छैन। सुहाइसक्यो।
बस्ने के त?
पातलो भएछ अहिले त है।
भएन नि। यो दिदी, यो 5 महिनाले बहिनी।
ए खै आइज नानी अलि ओर।
हामीलाई टिका लगाइदिइसक्नुभयो। अब यहाँ बुढाबुढीलाई टिका लाउँदै होइसिन्छ। ढोगी गर्नुपर्छ आमालाई। हो, गुड। दक्षिणा चाहिँ ए दक्षिणा चाहिँ उता टिका लाउनुभन्दा अगाडि दिइसक्नु भयो कि भनेर भने।
सानो भाइ, सानो भाइ,
सानो भाइ, सानो भाइ, हाम्रो जेठी ठुलो मम्मीले यहाँनिर टिका लगाइदिँदै होइसिन्छ नातिलाई। आमाले यहाँ।
अलिअलि लड्छ, अलिअलि घाउ लाग्छ, बिजोग हुन्छ, त्यही फरक पर्छ।
नौ ढोगी ढोगी गर्यो बेबी, ढोगी हो, गुड बोय।
फेरि अझै त पुगेन क्या।
हजुर लाग्यो, केही हुँदैन।
अब बुढी आमाहरूले आशीर्वाद दिनुभयो, कतिको लागु गर्ने है नातिनी अब।
सो साथीहरू, टिका लगाएर ओरेर पनि आइयो है। हाम्रो दसैँको टिका अझै सकिएको छैन, तर के भनिन्छ नि, पानी के विधि परेको साथीहरू, पानी यति परेको छ, यति परेको छ, यति परेको छ, सायद यो नेपाल अधिराज्यभरि नै पानी पर्यो होला। यस्तो विधि पानी कि आमामामा, पानी त बौलाएर परेको छ, बौलाएकै जसरी परेको छ। भगवान् पनि धेरै रिसाउनु भएको छ जस्तो लाग्यो है मलाई। यति पानी झरी, यति पानी झरी, यस्तो अवस्थामा अब घर उता काठमाडौँ कसरी लागिन्छ होइन, हाम्रो त्यस्तो अवस्था भएको छ है। अब 3 दिनसम्म लगालगी पानी पर्छ, घरबाट ननिस्किनु, त्यस्तो केही काम विशेषले भए पनि ननिस्किनु, सकभर घरबाट बाहिर ननिस्किनु भन्ने अब फुकिरहेछ होइन। अब यहाँसम्मको कि नेपाल टेलिकमले फोन गर्दाखेरि फोनमा पनि हालिसक्यो है, 20 गतेसम्म पानी पर्छ भन्ने भनेको छ साथीहरू। यस्तो यस्तो नमजा लागेछ दसैँ पनि बल्ल तल्ल आइपुग्यो होइन। त्यही पनि हिजोको त्यस्तो देखिहाल्नु भयो होला हाम्रो एक्सिडेन्ट यताउता भएको ओरेको होइन। अनि अहिले अब टिका लाउन जाउँ भन्यो भनेदेखि टिका लाउनलाई हाम्रो प्लान अनुसारको हामी कहाँ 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 जाने थियौँ त्यो पनि सबै बन्द भयो। हुन त यो मेरो मात्र होइन, हाम्रो त रमाइलो गर्नलाई बन्द भयो। मान्छेहरूको कस्तो कस्तो समस्या हुन्छ, कोही इमर्जेन्सी कुद्नु परेको हुन्छ होइन, बिरामी भएर या यस्तो भएर उस्तो भएर, तर उहाँहरूसम्म पनि होइन जान पाउनु भएको छैन होइन। अब कति मान्छे फ्याट्याक फ्याट्याक त्यस्तै अब त्यो केही भएर ओरेर त्यस्तो पनि हुन्छ होइन, तर कोही जानलाई त्यो सक्नु भएको छैन यस्तो अवस्थामा, किनभने सबैतिर बाटो बन्द, पहिरो जाने ओर्ने होइन, यस्तोमा आफू रिस्क मोलेर हिँड्नुपर्ने स्थिति हुन्छ साथीहरू होइन। हामी त आउँदाखेरि त नर्मली उयसमा हुन्थ्यो, तर आज आएको भए चाहिँ हामी आइपुग्दैन थियौँ होला घर, किनभने त्यस्तो अवस्था छ है। जताततै पानी परेको छ, जताततै न्युजहरूमा ए पुरै त्यो पहिरो गएको, भाँसिएको, यस्तो भएको। काठमाडौँको पनि कति ठाउँहरूमा पहिरोले डुबान, मतलब पानीले डुबानमा परेको, खोलाले लगेको, बाटो लगेको, त्यस्तो त्यस्तो देखाइरहेछ होइन।
केही जनधनको क्षति नहोस् होप सो होइन। अब त्यस्तै नै छ, अब के गर्नु, यो त भनेको प्रकृतिले दिएको चिजहरू हामीले स्वीकारेर हिँड्नै पर्ने हुन्छ होइन। अब यस्तो हुँदाखेरि पनि अब किन भयो कसरी भयो भन्दाखेरि त अब यो प्रकृतिको then हो साथीहरू होइन। उहाँले अब कस्तो गरेर अब यस्तो यस्तो हुन्छ भन्ने टिकाको भोलिपल्टदेखिबाट यस्तो यस्तो हुन्छ है, भारी वर्षा हुन्छ भन्ने चाहिँ सुनेको हो, तर यो फेक होला त्यस्तो होइन होला भन्ने जस्तो लाग्थ्यो, तर होइन रहेछ साथीहरू। यो त रियलमै अब भनौँ न जे भनेको मौसमविदले त्यही नै हुन गयो। किनभने कति चाहिँ यसरी पानी परेको भन्यो भने खासै पानी परेको पनि त्यस्तो हुँदैन थियो कि मौसमविदको कति कुराहरू चाहिँ विश्वास लायकको पनि हुँदैन थियो, तर अहिलेको चोटिको पालामा चाहिँ एकदमै विश्वास गर्न लायकको भएको छ है। पानी अहिले चाहिँ हल्का, अहिले राति भइसकेको छ, बेलुका भइसकेको छ, हल्का रोकिएको छ होइन। कन्टिन्यू परेको छ यो सबै जहाँ तैँ पनि होला साथीहरू। अनि साथीहरू जो जो जहाँ जहाँ हुनुहुन्छ होइन, सुरक्षित रहनुहोला, राम्रोसँग बस्नुहोला आफ्नै घरमा होइन। यताउता कहीँ जाने प्लानमा हुनुहुन्छ भनेदेखि नजानु होला यो अवस्थामा, यस्तो अवस्थामा जहाँ गएर जे पनि हुनसक्छ, आधी बाटोमा बिचल्ली भएर बस्नुपर्ने स्थिति छ। किनभनेदेखि देशको हालत यस्तो छ, मतलब मौसमले यस्तो धोका दिइरहेको हुन्छ, यस्तो अवस्थामा जहाँ तहीँ पहिरोहरू खसिरहेछ होइन, बाटोमा अलपत्र पर्नुहुन्छ। त्यही भएर चाहिँ आफ्नो समस्या एकदमै इम्पोर्टेन्ट त्यस्तै खालको नभइकन घरबाट चाहिँ ननिस्किनु होला भन्दछु म पनि है। हामी पनि निस्किहाल्यौँ, त्यतिखेर चाहिँ त्यस्तो विधि केही भएको थिएन, तर आज आएको भए चाहिँ हामीलाई केही न केही समस्या बाटोमा, हामी 3 घन्टा हिजोको जाममा परेर पनि यहाँनिर आइपुग्यौँ भनिसकेपछि आजको त कुरै नगरौँ साथीहरू है। आज त घरमा आइपुग्दैनौँ नै थियो होला, किनभनेदेखि आज आएको भए चाहिँ यस्तो अवस्था छ देशको। त्यही भएर चाहिँ एकदम आफ्नो आफ्नो घरमा सुरक्षित रहनु होला होइन, आफ्नो शरीरको ख्याल गर्नुहोला, भन्ने बित्तिकै बाहिरतिर ननिस्किनु होला, घरमै बसेर अझै पनि दसैँ सकेको छैन, घरमै बसेर रमाइलो गरेर घरमै बसेर मनाउनु होला है साथीहरू। अब यस्तै नै थियो होइन। अब आजको भिडियोहरू मैले आज मामा घर गएर मेरो बुढी आमाको हातको टिका लगाएँ। अब को कसले टिका लाउन बाँकी थियो हामीलाई लगाइदिनु पनि भयो होइन। अनि हामी पानी झरीमै भिजेर ओरेर पनि आयौँ, हामी दिनभरि त्यहीँनिर टाइम स्पेन्ड पनि गऱ्यौँ, खाजासाजा खायौँ ओऱ्यौँ। यहाँनिर आएर पनि सबै काम कुराहरू भ्याएर ओरेर चाहिँ मैले चाहिँ ल अब भिडियो चाहिँ आजलाई यति नै भन्दै होइन हजुरहरू सामु उपस्थित भएको छु साथीहरू। अनि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ म चाहिँ कल्पना अधिकारी हजुरहरूलाई पनि स्वागत गरेँ मेरो भ्लगबाट। र च्यानलमा जे होस् हजुरहरू नयाँ मेम्बरहरू नयाँ भ्युवर्सहरूलाई चाहिँ welcome सँगसँगै एउटा लाइक र एउटा सब्सक्राइब गरिदिन चाहिँ नभुल्नु होला भन्दै होइन, भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नभुल्नु होला भन्दै होइन आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata bye bye, good night, love you all, bye.